आर, एच को मुनि लेख्नु एस, जी को मुनि लेख्नु टी, एफ को मुनि लेख्नु you, T को मुनि लेख्नु भी, डी को मुनि लेख्नु डब्लु, सी को मुनि लेख्नु एक्स, डी को वाई, जी को जेड।
Yes sir.
एमसम्म मात्रै लेख्नु भन्नुभयो हजुरले?
हजुर, पहिला एमसम्म एक लाइनमा लेख्नु,
एमसम्म मात्रै?
हजुर सर।
ठ्याक्क त्यहीको उल्टो भने यस्तो रिप्लेस भ्यालु उल्टो लेटर यो। ल यो एकदम सजिलो तरिका। यिनीहरूको उल्टो भ्यालुमा कसो हुन्छ? ए को उल्टो लेटर के हुन्छ भन्दा जेड हुन्छ, ए को ठ्याक्क अपोजिटमा। डी को वाई हुन्छ, सी को x हुन्छ, डी को डब्लु हुन्छ, ई को भी हुन्छ, एफ को यू हुन्छ, जी को टी हुन्छ, एल को एस हुन्छ, आई को आर हुन्छ, जे को क्यू हुन्छ, के को पी हुन्छ, एल को ओ हुन्छ, एम को एन।
Y X L N।
मैले अघि भनेको थिएँ नि उल्टो भ्यालु प्लेस भ्यालुको जम्मा मान कति हुन्छ भनेको थिएँ, 27 हुनुपर्छ आएन भने।
27।
जस्तै यो एक्स छ भने एक्सको प्लेस भ्यालु भनेको कति हो? 23 हो, ए सरी 24 हो। एक्सको 24 हो भने उल्टो मान हामीलाई आएन के छ भन्ने थाहा। अनि 27बाट घटाइदिनु, 27बाट घटाएपछि कति रहन्छ? 3। यो सी भनेको नै कति नम्बरमा आउँछ? 3 नम्बरमा आउँछ।
3।
जस्तै आरको हामीले के अरे आईको उल्टो प्लेस के अरे प्लेस लेटर थाहा भएन, आईको ठ्याक्क उल्टोमा कुन लेटर हुन्छ भन्ने थाहा भएन भने आई भनेको हाम्रो आईको प्लेस भ्यालु कति हो? 9। भनेपछि 27बाट 9 घटाइदिनु, 27बाट 9 घटाए कति आउँछ? 18।
18।
18 भनेको प्लेस भ्यालु कसको हो? आरको।
अर्को।
यहाँ हेर्नु, यो भने 9, यो भने 18 होइन र? यहीमै म प्लेस भ्यालु म यसैमा लेखिरहेको छु, सजिलो हुन्छ भनेर त्यहीमा पनि लेख्नु। यसमा भनेको 1 2 3 4 5 6 7 8 9 10 11 12 र 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26। यो कुराहरूलाई जान्नको लागि नोट भनेर यहाँनिर लेखिराख्नु ल। हामीलाई कुनै पनि अक्षर वा लेटरको place value वा उल्टो अक्षर पत्ता लगाउन जहिले पनि दुवैका मान जोड्दा दुवै अक्षरका प्लेस भ्यालुलाई जोड्दा 27 हुनुपर्छ। र एउटाको पत्ता लगाउन 27बाट सम्बन्धित अक्षरको प्लेस भ्यालुलाई 27 बाट घटाउँदा आउने मान नै त्यसको उत्तर हुन्छ, त्यसको उत्तर हुन्छ,
आउने मानलाई मान।
मान नै त्यसको उत्तर हुन्छ। यो भनेको तपाईहरुलाई अल्छी बनाउन लागि। हामीलाई कुनै पनि अक्षरको अथवा लेटरको प्लेस लेटर वा उल्टो अक्षर पत्ता लगाउन भनेपछि जहिले पनि कुनै पनि अक्षरका प्लेस भ्यालुलाई जोड्दा 27 हुनुपर्छ।
प्लेस भ्यालु निकाल्यो भने पहिला प्लेस भ्यालु जोड्ने, जस्तै 12मा यो 15 जोडेपछि 27 हुन्छ र 15 नै हुन्छ भने थाहा भएन भने वा एउटाको पत्ता के अरे मान, एउटाको मान पत्ता लगाउन 27बाट पहिला 27 माइनस जुन अक्षर हामीलाई दिएको छ नि त्यो दिएको अक्षरको प्लेस भ्यालुलाई घटाउँदा आउने मान नै के हुन्छ, त्यसको प्लेस भ्यालु हुन्छ भने यो भने सरल रूपमा लागि यो प्लेस लेटरको ए को अपोजिट लेटर भनेको जेड हुन्छ, बी को अपोजिट लेटर भनेको वाई हुन्छ, सी को भनेको एक्स हुन्छ, डी को भनेको डब्लु हुन्छ, त्यस्तै एच को भनेको एस हुन्छ, के को भनेको पी हुन्छ भने एम को भनेको एन हुन्छ भने झैँ कहिलेकाहीँ अब क्वेसन कसरी आउँछ भने क्वेसन दिँदाखेरि हामीलाई के अरे ए बी सी अनि जेड एक्स ड्यास दिने क्वेसन आउँछ वा ए।